मैले संसारमा सारा छोरी मान्छे र छोरा मान्छे जन्मेको देखेको छु, तर कोही पनि नानी जन्मिँदा छोरा जन्मियोस् या छोरी जन्मियोस् मुठी खोलेर कोही पनि जन्मिएको हुँदैन। दुवैजना मुठी कसेरै जन्मिएका हुन्छन्। आमाको काखमा दुवै उत्तिकै रमाउँछन्, उत्तिकै खेल्ने गर्छन्। हजुरबुवाको लाठी तोड्नलाई होस् अथवा हजुरआमाको चस्मा फोड्नलाई होस्, दुवै उत्तिकै माहिर बन्छन्। दुवैजना लोहरी सुनेरै सुत्छन्, दुवैजना भोक लाग्दा रुन्छन्, निन्द्रा लाग्दा निदाउँछन्। मलाई यस्तो लाग्छ है, झगडा दुवैले गर्छन्, इच्छा चाहना दुवैको हुन्छ, दुवै कदममा कदम मिलाएर चल्छन्, दुवैको जवानी पनि आउँछ, दुवैको कहानी पनि बन्छ। लिङ्गमा बाहेक अरू केहीमा त्यस्तो धेरै विभेद भएको हुँदैन, अन्तर हुँदैन। तर पनि खै किन हो मैले बुझ्न सकेको छुइनँ कि जन्मनुभन्दा अगाडि नै आफ्नै आमा बुबाबाट निमोठिन्छन्, भ्रूणबाटै लिङ्ग पहिचान गरेर हत्या गरिन्छ छोरी मान्छेको। यस्तो विडम्बना छ मेरो देशमा। छोरी मान्छे मात्र पीडित छन्, छोरी मान्छेले मात्र अधिकार खोज्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे म होइन। अहिले मैले महिलाहरू जस्तै धेरै पुरुषहरूलाई पनि पीडित देखेको छु। घरमा समयमा आउनुपर्ने, बुबा आमासँग बस्न नमिल्ने, घरमा झैझगडा लगाइदिने, दाजुभाइ बीच अंश वर्ण गराइदिने, भइरहेको आफ्नो परिवारलाई छुटाएर एकल बसाइदिने पनि नारीहरू छन् धेरै, जसले गर्दा पुरुषहरू पीडित बनेका छन्। आफ्नो 20औं 25औं 30औं वर्षदेखिको एउटै घरमा साट्दै आएको सम्बन्ध, भावना ती चटक्कै माया मारेर एउटी श्रीमतीसँग मात्रै आफ्नो जीवनयापन गर्नुपर्ने बाध्यता भएका पुरुषहरूलाई पीडित पुरुष भन्नुपर्छ। यस्ता पुरुषहरू पनि हाम्रो समाजमा छन्। आज नारी दिवस, हामी अलिकति महिलाको कुरा गरौँ। मैले भन्न खोजेको महिलाहरूले पनि इमान्दारिताका साथ भन्नुपर्छ, हामीले कर्तव्य भुलेर अधिकार खोज्नु चाहिँ महामूर्खता हो। अधिकार खोज्नेले कर्तव्य कहिले पनि भुल्नु हुँदैन। पतिप्रतिको, परिवारप्रतिको जिम्मेवारलाई अवलम्बन गर्दै अगाडि बढ्दा पनि यदि शोषित र प्रताडित होइन्छ भने अनि मात्रै हामीले अधिकारका कुरा पनि गर्नुपर्ने हुन्छ। महिलाहरू कहिलेदेखि पीडित छन्? जन्मदैदेखि छन्, घरैदेखि छन्। हेर्नुहोस् है, जन्मदै नाक र कान छिड्नुपर्ने बाध्यता छ नारी जातलाई। किन त्यो संस्कार होला, तर संस्कारको नाममा पीडा त हुनु भएन नि। पुरुषहरूले नाक र कान छेड्नु आवश्यक छैन भने जन्मदै सानी बालिकालाई नाक र कान छेड्नुपर्ने बाध्यता लगाइन्छ, हो कि होइन भन्नुहोस् त? छोरा मान्छे रुइरहेको हुन्छ, छोरी मान्छे पनि रुइरहेको हुन्छ, बहिनी रुन्छ वास्ता छैन कसैलाई होइन, तर छोरा मान्छेलाई के भनिन्छ? बहिनी जस्तो रुन्छस्, छोरी मान्छे जस्तो रुन्छस्, छोरी मान्छे जस्तो रुन्छस् भनेर चाहिँ यहीँदेखि छोरी मान्छे रुने जात हो है, रुनुपर्छ है। कसैले कुट्यो भने पनि रुनुपर्छ, कसैले पीडा दियो भने पनि रुनुपर्छ, आफ्नो लागि लड्ने होइन कि रुनुपर्छ भन्ने कुरा चाहिँ सिकाइरहेको हुन्छ। खाना राम्रो पकाउन जानेन भने त नानी अर्काको घरमा गएर दुःख पाइन्छ, अर्काले गाली गर्छन् भनेर चुलो र चौको भित्र बाल्यकालदेखि नै छिराइन्छ। यो मुनासिफ होइन। उनले जीवनसँगै आफ्ना यी कलाहरूलाई सिक्दै जान्छन्। खाना पकाउन जान्नु श्रीमानले पनि जान्नुपर्छ, अब श्रीमतीले पनि जान्नुपर्छ, किनकि श्रीमानले जस्तै बाहिर पनि उत्तिकै कमाउन सक्छन् महिलाहरू र कमाउनु पनि पर्छ। दुवैजनाले यदि बराबर अधिकार खोज्ने हो भने। र नाक र कान छेड्नै पर्छ भन्ने बाध्यता तपाईँले आफ्नै घरबाट अन्त्य गर्नुपर्छ। यो हाम्रो समाजका विडम्बनाहरू रहेका छन्। अबोध बालापनदेखि नै हामी चुलो चौकोमा छिराउने, नाक छेडेर एउटा उसलाई छोरी मान्छे भएको महत्त्व दिलाउने होइन, यस्ता यस्ता। तर संस्कार पनि हुन्छ। हामीलाई नारीहरूको कुरा गर्दा कहिलेकाहीँ होइन त्यत्तिकै यो के कुरा गरेको अथवा ए महिलाहरू यस्तो कुरा गर्छन् त्यस्तो कुरा गर्छन् भन्ने पनि हुन्छ होइन। तर महिलाहरू साँच्चीकै विभेदमा हुन्छन्, प्रताडित हुन्छन्। हामी सहरमा बस्ने महिलाहरू हामी प्रताडित छैनौँ, तर गाउँघरमा जानुहोस् अहिले पनि छाउपडी प्रथाहरू छ होइन, त्यसलाई हामी अन्त्य गर्ने। यहीँका नारीहरू पनि हेर्नुपर्छ। नारी दिवस भनौँ, बिहानै रम्रो सम्रो गयो, घरमा सासू र बुहारीको कहिले मेल हुँदैन, घरमा संस्कार दिएको हुँदैन, बाहिर गएर ए मेलमिलापका कुरा गरौँ अनि सासूले यस्तो बुहारीले यस्तो गर्नु हुँदैन भन्यो, घरभित्रै मिलेको हुँदैनन् उनीहरू।
अनि ती नारीहरू गयो त्यहाँ भोज बतेर खायो, रमाइलो गर्यो, तर त्यो पैसालाई पनि धेरै ठाउँमा युटिलाइज गर्न सकिन्छ। कुनै पनि नारी दिवसमा यसरी महिलाहरूले गएर गाउँघरमा यो परिवर्तन गरेर आए अरे भन्ने सुन्नमा आएको हुँदैन, बरु यस्तो सुन्नमा आओस् होइन, तपाईँ हामी मिलेर यस्ता कामहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। भनिन्छ नारीलाई पुज्नुपर्छ, नारी घरकी गहना हुन्, लक्ष्मी हुन्, त्यस्तै हुन् होइन। यो विभेद भनेको त परापूर्व कालदेखि नै चल्दै आएको छ नि। हेर्नुहोस् है, पार्वतीले शिवजीलाई पति पाऊँ भनेर व्रत बसिन् होइन, जालन्धरले आफ्नो पत्नी व्रतको कारण, पत्नी भक्तको कारण धेरैचोटि मर्नबाट मृत्युको मुखबाट जोगी आखिर अन्तिममा पत्नीको पतिव्रतालाई तोडेर मात्र जालन्धरलाई मार्न खोज्यो। हजारौं देवगणहरूले पुजेर उत्पन्न भएकी दुर्गा मातालाई पति चाहिँदैन थियो होला त, तर उनको विवाहको प्रसङ्ग काहीँ पनि छैन। महिला चाहिँ के एकल हुँदा मात्रै शक्तिशाली हुन्छन् भन्न खोजिएको हो त? अथवा दुर्गा माताको बयान, त्यहाँ विवाहको बयान, अथवा कुनै पनि शास्त्रमा पनि कुनै पनि धर्ममा पहिलादेखि कुनै पतिले राम्रो पत्नी पाऊ, फलानु पत्नी पाऊ भनेर व्रत बसेको अथवा पति भक्तको लागि व्रत बसेका यस्ता कुनै पनि उदाहरणहरू छैनन्। हाम्रो परापूर्वक कालदेखि नै चलिआएको चलन हो यो भने हामीले अहिले नै त अन्त्य गर्न यसलाई कदापि पनि सक्दैनौँ। विशेष गरेर हिन्दू शास्त्र होइन, नेपाल, इन्डिया, हाम्रो संस्कार पनि होला, सिन्दुरमा शक्ति हुन्छ, पोतेमा शक्ति हुन्छ भनेर एउटा संस्कार दिएको छ, बन्धन छ नि त एउटा होइन। खैर त्यस्तै हुन्छ। अर्को कुरा के हुन्छ थाहा छ, छोरीलाई दसैँमा होस्, श्राद्धमा होस्, केमा होस् कन्या भनिन्छ, टिको लगाएर दक्षिणा दिएर ढोगिन्छ, अनि त्यही छोरो मान्छेले चाहिँ दक्षिणा राखेर ढोग्नुपर्छ। यो विभेद हो कि होइन भन्नुहोस् त? यहीँबाट परिवारको यी साना साना कुराबाट विभेद सृजना हुन्छ। एकचोटि म सानो थिएँ है, त्यतिखेर चाहिँ मेरो हजुरआमाले त्यहाँ लडेको लोटा थियो। म त अलिकति घमण्डी स्वभावको थिएँ, सानैदेखि मुडी थिएँ होइन, भन्नाले आफ्नो अधिकार माग्ने खालको थिएँ। अनि नानी त्यो छोरी मान्छेले लडेको लोटा चाहिँ हेर्नु हुँदैन बाबा, त्यो उठा भन्नुभयो। मेरो भाइसँगै खेलिरहेको थियो, उसलाई केही पनि भन्नु भएन कि। अनि मैले चाहिँ हेर्नु नहुने, त्यसले चाहिँ हेर्नु हुने, त्यसले उठाउँदा पनि त हुन्छ भनेर मैले नटेरी गएँ। हजुरआमाले एकैछिनमा आफै आएर उठाउनु भयो होइन। विभेद हो कि यो? छोरी मान्छेले चाहिँ लडेको लोटा हेर्नु नहुने, अलक्षिण लाग्ने, छोरा मान्छेले चाहिँ लडेको लोटा हेर्नु हुने, त्यहाँ चाहिँ लक्षण हुने। हेर्नुहोस् त कस्तो विभेद छ हाम्रो समाजमा। दुवैजनाले हेर्नु भएन नि त त्यो। अनि छोरी मान्छेलाई चाहिँ ढोग्नु पर्ने, छोरा मान्छेले ढोग्नु पर्ने, यता छोरा मान्छे पनि पीडित भएन। छोरा मान्छेले चाहिँ पैसा दिएर ढोग्नु पर्ने, छोरी मान्छेलाई चाहिँ पैसा राखेर ढोग्नु पर्ने। छोरी मान्छेको पनि त उत्तिकै पीडा थपेर, उत्तिकै प्रसव पीडा खपेर आमाले जन्माएकी छिन्, ती आमाको गोडा छोरीले छुनु नहुने भन्ने काहीँ छ? मजाले छुनुहुन्छ आमाको गोडा, आमालाई उत्तिकै स्याहार गर्नुहुन्छ। छोरी मान्छेको पैसा खानु नहुने, छोरी मान्छेले दिनु नहुने भन्ने हुन्छ। अहिले त धेरै आमाहरू छोरीसँग बस्नु भएको छ। मैले यही समाजमा लगभग 10-15 जना आमाहरू देखेको छु जो छोरीसँग बस्न रुचाउनुहुन्छ। छोरीसँगै भएर कोही अमेरिका बस्नु भएको छ, कोही अस्ट्रेलिया बस्नु भएको छ होइन। यहीँ पनि कतिपय आमाहरू आएर 10-15 दिन 20 दिन छोरीसँग आएर बस्नुहुन्छ। छोरीसँग बस्दा बडो अर्कै आनन्द आउँछ। त्यो कुरा पछि गएर आमा बुवाले बुझ्नुहुन्छ। अहिले नै पनि होइन, हाम्रै समाजमा पहिलो सन्तान छोरी जन्मिँदाखेरि आमाको मुख किच्च भएर खुम्चिन्छ। ओहो, छोरी पो भयो, पहिलो सन्तान छोरो भइदिएको भए परिवारबाट उनले सुत्केरीमा पाउने स्याहार ज्यादा पाउँथे कि भन्ने आशा हुन्छ आमालाई। मैले अर्को पटक छोरा जन्माए पनि छोरी जन्माए पनि केही फरक पर्दैन भन्ने एउटा गर्व हुन्छ आमालाई। त्यस्तो हुन्छ। छोरी पहिलो जन्म्यो भने हरेक आमाको नाक खुम्चिन्छ, या छोरा जन्म्यो भने मक्ख, अर्कोचोटि त मैले जे पाइदिए पनि भइहाल्यो नि। पहिलो पटक छोरी जन्मिँदा अहिलेको समाजमा लक्ष्मी भित्रिन् रे भनेर चाहिँ अलिकति मन खुसी नभए पनि भित्र्याउने चलन छ। अर्को पटक छोरी जन्म्यो भने त्यही घरमा सुरु हुन्छ है महाभारत रणाको। कहिलेसम्म यो विभेदको टोकरीमा बस्नुपर्ने हो नारी, खै मैले बुझ्न सकेको छुइनँ। यस्तै छ हाम्रो चलन। हामी आफैले घरबाट संस्कार सुरु गर्नुपर्छ, घरबाट परिवर्तन गर्नुपर्छ। छोरी पनि ठिक छ, छोरा पनि ठिक छ। छोरीले जस्तै छोराले पनि पाल्छ, छोराले जस्तै छोरीले पनि पाल्न सक्छिन् अहिलेको जमानामा भन्ने कुरा चाहिँ हुनु पर्यो। र यस्तो हुन्छ होइन। मैले एउटा घटना सुनेको थिएँ, यो कहिलेको भने 2069 साल असार महिनाको 3 गते होला। यो पाँच थरको घटना थियो कि आफ्नै आमाले चाहिँ मकैबारीमा चाहिँ नानीलाई गाडेको अवस्थामा पछि नानी रुँदा के हुँदाखेरि थाहा पाएर गाउँलेहरूले उद्धार गरेका थिए। कस्तो विडम्बना, जन्मिएपछि पनि ती अबोध बालिकाले संसार परिवर्तन गर्न सक्थिन् होला, अहिले धेरै उनी अगाडि पनि बढिन् होला, तर यसरी जन्मदै आफ्नै आमाबाट निमोठिएका कतिपय उदाहरणहरू छन् हाम्रो समाजमा, छोरी जन्मिएकै भरमा, छोरी जन्मिएकै आधारमा।
यस्तो हुन्छ हैन, छोरी मान्छेलाई सानैदेखि अब हेर्नुहोस् है, विवाह गरेर विवाह घर गइसकेपछि के हुन्छ, ठाडो शिर गरेर अब चट्ट अब हामीहरू हैन अब झन् कति धेरै प्रताडित हुन्छ होला, आफै सोच्नुहोस् है। ठाडो शिर गर्दाखेरि के भनिन्छ, कस्तो चाहिँ ठड्यौली रहेछ है, कस्तो ठड्यौली, पुरा ठाडो शिर गरेर ठक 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 हिँड्छे, संस्कार नभए कि हैन। शिर निहुर्याएर यसरी हिँडौँ न त भन्दाखेरि कति साह्रो चाहिँ यो चाहिँ एकदमै सोझी रहेछ, लाटी रहेछ, कति साह्रो सोझी, जतिखेर घोप्टे पर्या परे गर्छ अँध्यारी घोप्टे पो छेकी भनेर चाहिँ भनिन्छ। हेर्नुहोस् है, शिर ठाडो गर्दा पनि उत्ताउली हुन्छ, शिर ठड्यौली हुन्छ, शिर निहुर्याउँदा पनि सोझी हुन्छ, लाटी हुन्छ। अनि छिटो छिटो हिँडेर छिटो छिटो काम गर्न थाल्यो भने पनि के भन्छ, कस्तो अलच्छिनी हेर्न, छिटो छिटो हिँड्छे, पाउ ब्याट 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 चप्पल बजाएर हिँड्छे, कस्तो छिटो छिटो हिँड्छे। अनि ढिलो हिँड्यो भने के हुन्छ, कस्ती लस्याङ्ग्री आइछे भगवान, कस्ती लस्याङ्ग्री आइछे आइछे हैन। यस्तै यस्तै हुन्छ। धेरै हाँस्दा पनि उत्ताउली हुन्छ, नहाँसौँ नहाँसिकन बसौँ न त उत्ताउली भन्छन् भन्यो भने पनि अँध्यारी हुन्छ। यस्तै छ हाम्रो समाजमा, संस्कारमा छ। मलाई बालकृष्ण समको एउटा सानो कविताको हरफ याद आउँछ, देशभक्ति त मर्दैन चुत्तै देश भए पनि, पतिभक्ति त मर्दैन पापी पति भए पनि भनेर एउटा बालकृष्ण समले लेख्नु भएको छ होइन। चुत्तै देश जति नराम्रो भ्रष्टाचारी देश भए पनि हाम्रो मनबाट देशभक्ति त मर्दैन, जस्तै पापी भए पनि पतिभक्ति त मर्दैन भनेर चाहिँ उदाहरण एउटा दिनुभएको थियो। यहीँबाट पनि संस्कारमा कति विभेद छ भन्ने कुराहरू थाहा हुन्छ होइन। अहिले त हाम्रा धेरै कलाकर्मीहरूको पनि डिभोर्स भइरहेछ धेरैजनाको है, अब मिल्दैन, भावनाहरू मिल्दैन। अहिलेका लेडिजहरू मोडर्न पनि हुन खोज्छन्, अलिकति स्वतन्त्रता पनि खोज्छन्। स्वतन्त्रता धेरै खोज्नु पनि राम्रो होइन होइन। आफ्नो एउटा संस्कार पनि मैले भने नि अघि नै, इमान्दारिताका साथ भन्नुपर्छ, पुरुषलाई मात्रै भन्नु हुँदैन। अहिले धेरै पुरुषहरू पनि प्रताडित छन् होइन, सहरिया पुरुषहरू प्रताडित छन्, गाउँमा अहिले पनि महिलाहरू धेरै दुखी छन्, धेरै उयो छन्। तर जन्मजात विभेद छ भन्न मात्र मैले खोजेको हो। मैले आज यो विभेद चाहिँ छ होइन, विभेदलाई चाहिँ हामीले अन्त्य गर्न सक्नुपर्छ। र यो के हुन्छ भने नि, यो मृत्युपछि पनि अलिकति संस्कारमा मैले के सुनेको छु भने एको दृष्टि र महालय गरेर श्राद्ध दुई प्रकारका हुन्छन्। हेर्नुहोस् है, यो दुई प्रकारको श्राद्ध हुन्छ र यो श्राद्धमा चाहिँ छोरी मान्छेको मरेको दिनको तिथिमा मात्रै श्राद्ध गरिन्छ। 16 श्राद्ध, 16 दिनको यो श्राद्ध हुन्छ, त्यो गरिँदैन, मरेको दिनको तिथिमा मात्रै श्राद्ध गरिन्छ। हुन त कुनै पनि पुरुषहरूले चाहिँ चार चारचोटि श्राद्ध खाएर चाहिँ ए म त टन्न भएँ भनेर स्वर्गबाट फोन गरेका छैनन् क्यारे होइन। अनि कुनै पनि नारीहरूले मलाई चाहिँ एकचोटि मात्र दियौ, म चाहिँ अगाएको छुइनँ है भनेर चाहिँ कुनै पनि नारीहरूले पनि अहिलेसम्म फोन गरेका छैनन् स्वर्गबाट। कस्तो छ त्यो आफ्नै ठाउँमा छ। तर मैले भन्न खोजेको नारी विभेदकै टोकरीमा जन्मन्छे, हुर्कन्छे, बढ्छे अनि चितामा जल्दा समेत नारी विभेदकै टोकरीमा हुन्छ। हेर्नुहोस् है, मृत्यु पछिको श्राद्ध पनि नारीको एकपटक मात्र गरिन्छ। भनेपछि नारी जन्मदै विभेदमा चाहिँ चितामा पनि टुङ्गिएको छैन नारी विभेद। खैर, नारी अधिकारका कुरा जति गरे पनि उस्तै हुन्छ, तर हाम्रो यी सहरिया दिदीबहिनीहरू नारी दिवसका कुरा गर्नुहुन्छ, नारी अधिकारका कुरा गर्नुहुन्छ, म पनि लागौँ, गर्छौँ होइन, बरु जाउँ गाउँ गाउँतिर जाउँ, ती समाजलाई परिवर्तन गर्न नसके पनि सहयोग गर्न सकिन्छ। एकैपटक परिवर्तन गर्न सकिँदैन त्यहाँ पनि होइन, बिस्तारै बिस्तारै परिवर्तनका बीजहरू हामीले छर्नुपर्छ। कमसेकम छाउपडी प्रथालाई हामीले अन्त्य गर्न सकेनौँ भने पनि छाउगोठ त सुरक्षित बनाइदिन सक्छौँ नि त होइन। त्यो एउटा समस्या छ। अनि सानैमा विवाह गर्नुपर्ने समस्याहरू छ धेरै। कि यसका कारण बुझ्नु पर्यो, कारण बुझेर समाधानतिर हामीले जानुपर्छ जस्तो लाग्छ मलाई। यस्तै छ छोरा र छोरी मान्छे होइन, विभेद आफ्नै ठाउँमा चाहिँ सानोबाट संस्कारमा परिवर्तन गर्न खोजौँ भनेको छोरा मान्छे भएर रुनु हुँदैन, छोरी मान्छे भएर रुनुपर्छ। छोरी चाहिँ रुने जात हो त, छोरी चाहिँ रुनै पर्छ त, छोरी मान्छे भएर पनि रुनु हुँदैन, छोरी मान्छे ताकतिलो हुनुपर्छ भन्ने संस्कार दिउँ न आफ्ना सन्तानलाई। कमसेकम सानैदेखि एकदमै जागरुक हुन्, सानैदेखि निडर हुन् छोरी मान्छे पनि। छोरी मान्छे भएर रुनुपर्छ भन्यो अनि जतिखेर यसो पिटो कि भ्या गरेर रुइदियो, बोयफ्रेन्डले धोका दियो कि रुइदियो, बाउले गाली गर्यो कि रुइदियो, पछि बुढाले कुट्यो कि रुइदियो, बुढाले कुट्यो भने बुढालाई पनि कुट्न सक्ने बनाउनु पर्यो नि त छोरी मान्छेलाई पनि होइन। सुरक्षा दिनु पर्यो, सुरक्षित बनाउनु पर्यो। छोरी मान्छेले खुट्टामा दक्षिणा राखेर ढोग्नु पर्ने, छोरा मान्छेले खुट्टामा अर्कालाई दक्षिणा राख्नुपर्ने, यो पनि परिवर्तन गरौँ। छोरी मान्छेले पनि परनिर्भर हुने होइन, आत्मनिर्भर भएर तपाईहरुलाई दक्षिणा दिन सक्छ भनेर सानैदेखि प्रुभ गर्न सक्नु पर्यो, दिनु पर्यो संस्कार। नाक कान छेड्नै पर्छ भन्ने बाध्यता हुँदैन छोरी मान्छेलाई, त्यो पीडा छोरी मान्छेले मात्र खप्नुपर्छ भन्ने हुँदैन होइन।
विभेदको टोकरीमा यसरी बालबच्चालाई पीडित नबनाऊ। मैले सुरुमै भने आखिर दुवैले मुठी कसरी जन्मिएका हुन्छन्? छोरी मान्छेले मुठी खोलेर जन्मिएका, छोराले मुठी कसेर जन्मिएका हुन्छन् र जन्मिँदा दुवैमा उत्तिकै साहस हुन्छ, उत्तिकै बल हुन्छ, उत्तिकै लिङ्गको आधारमा बललाई छुटाउनु हुँदैन, उत्तिकै साहस उत्तिकै बल हुन्छ। तर छोरी मान्छेलाई दिएको संस्कारले उसलाई निर्बल बनाउँदै जान्छ। कुनै पनि लोग्ने मान्छेसँग बराबरी हात हालेर झगडा गर्न सक्दिन नारी, किनकि सानैदेखि उसलाई त छोरी मान्छे होस्, तैँले सक्दिनस् भन्ने कुरा चाहिँ बनाइरहेको हुन्छ। त्यसैले यसलाई परिवर्तन गर्नु आवश्यक छ। आज स्टोरी भएन, यस्तै यस्तै हामीले गफगाफ गऱ्यौँ। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई र हाम्रो पुरुष साथीहरूलाई पनि ठिकै छ, नारी दिवसको धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना। यहाँहरूको जीवन सुमधुर रहोस्, यहाँहरूले कहिले पनि मागेर खानु नपरोस्, दिएर खान पुगोस्। यहाँलाई भगवान पशुपतिनाथले यहाँलाई सदैव रक्षा गरून्, मा दुर्गाले यहाँको सदैव चाहिँ शक्ति बढाइरहन्। यहाँहरूलाई शुभकामना छ। होइन, यसको श्राद्धको कुरा गरे होइन मैले, 16 श्राद्धको जुन हुन्छ एका महालय र एका दृष्टि भन्ने श्राद्धको कुरा गरेको। त्यो श्राद्ध चाहिँ महिलाको एकपटक गरिन्छ भने 16 श्राद्धको श्राद्ध गरिँदैन नारीको, मैले भन्न खोजेको। तपाईँहरू फेरि झगडा गर्ने गर्ने कुरा कता कताबाट के के खोजेर यो चाहिँ हुँदैन यस्तो भन्यो भनेर मात्रै निकाल्नुहुन्छ कि। कहिलेकाहीँ पोजिटिभ पनि लिउँ न हजुर कुनै कुनै कुरालाई, होइन? मैले पनि जानेर यसो अध्ययन गरेर भन्ने हो, होइन? भन्नुहुन्छ कि जस्तो लाग्दै थियो, भनिहाल्नु भयो क्या एकजना साथीले। मलाई नारी दिवस, नारीको यस्तो उस्तो भन्न चाहिँ मन लाग्दैन कि। ए नारी दिवस, नारी घरका गहना हुन्, नारी लक्ष्मी हुन्, नारी यसरी बुझ्नुपर्छ, होइन? मैले अलिकति विभेदको कुरा गरेँ सानोदेखि। यी बलात्कारका घटनाहरूमा पनि त धेरै महिलाहरू नै पीडित भइरहेछन्, होइन? अहिले त बालकहरू पनि बलात्कार भइरहेका छन्। चाहिँ यो होइन चाहिँ अलिकति विडम्बनाको कुरा पनि हो। र छोरी मान्छेलाई पनि सानैदेखि रेफ्ट के हो, सुरक्षित कसरी हुनुपर्छ, आफ्नो सुरक्षा कसरी गर्ने, बरु सानैदेखि हालिदिनुहोस् न तपाईँको बेबीलाई पनि कराते क्लास हालिदिनुहोस्, होइन? ताइक्वान्डोहरू सिकाउनुहोस्, डान्स सिकाउनुहोस्, शारीरिक रूपमा मजबुत बनाइदिनुहोस्, होइन? त्यही त हो सम्पत्ति, गहना। अथवा छोरीलाई यति धेरै धन सम्पत्ति दिनुपर्छ, भोलि दाइजो दिनुपर्छ अर्काको घर, त्यो होइन नि। तपाईँको छोरीलाई पढाउनुहोस्, स्ट्रङ बनाउनुहोस्, शारीरिक रूपमा मानसिक रूपमा तन्दुरुस्त बनाउनुहोस्। हेर्नुहोस्, कुनै पनि हालतले म भन्न सक्छु तपाईँलाई छोराले भन्दा छोरीले नै बेसी माया गरेर पाल्न सक्छन्, भोलि तपाईँको जिन्दगीलाई सुरक्षित बनाइदिन सक्छन्। आफू सुरक्षित भयो भने उनीहरूले अरूलाई सुरक्षित राख्न सकिहाल्छन् नि, होइन? जेसुकै भन्नुहोस् होइन, छोरा मान्छेले जति नै विरोध गर्नुहोस्, छोरीको माया र छोराको मायामा बडो अन्तर हुन्छ। छोरीको माया जवानीमा मात्रै थाहा हुन्छ, विवाहपछि छोरी परिवर्तन हुँदैन। तर लोग्ने मान्छे, छोरो मान्छे विवाहपछि मात्र थाहा हुन्छ उसले बुबा आमालाई कतिको माया गर्छ, किनकि विवाहपछि म्याक्सिमम पुरुषहरू परिवर्तन भएका हामीले देखेका छौँ। तपाईँले जतिसुकै होइन भन्नुहोस् होइन, यो 100% सत्य कुरा हो, परिवर्तन भएका छन्। हुनसक्छ उनीहरूको माया पनि बाँडिएको होला, बाँडिनुपर्छ पनि, होइन? पराई घरबाट आएकी छोरीको पनि उनीहरूले वास्ता गर्नुपर्ने हुन्छ। त्यसमै अब चाहिँ ताला चाबी सबै चाहिँ सुम्पिने हुन्छ बुढीलाई, होइन? तर पनि आमा बुवाको पनि ख्याल गर्नु पर्यो। एकैचोटि परिवर्तन नखोज्नुहोस्, होइन? तपाईँको घर परिवारमा नराम्रो हुने कारण त्यही हो कि तपाईँ आउनुहुन्छ अनि आउने बित्तिकै श्रीमतीलाई यो पनि तिमी गर, यो पनि तिमी गर भनेर चाहिँ उसलाई खुसी राख्नको लागि दिनुहुन्छ होला, तर आमाको मन दुखिरहेको हुन्छ। बिस्तारै बिस्तारै परिवर्तन गर्नुपर्छ। आमालाई पनि देऊ है, तिमी पनि यसो गर भनेर बिस्तारै बिस्तारै अलिअलि अलिअलि गर्दै ट्रान्सफर गर्नुपर्छ र बिस्तारै सामञ्जस्य हुन्छ, होइन? एकैचोटि परिवर्तन खोज्नु हुँदैन। एकैपटक मेरी श्रीमती अब सबै कुरा उसलाई दिन्छु भन्ने कुरा पनि सोच्नु हुँदैन। हो, श्रीमतीलाई पनि उत्तिकै माया गर्नुपर्छ। पराई घरबाट तपाईँलाई नै सर्वस्व ठानेर तपाईँलाई नै सर्वस्व सुम्पिएर आएकी हुन्छन्, तर एकैचोटि ताला चाबी पनि दिने अनि यस्तो गर्ने, बजार जाउँ भन्दा पनि श्रीमतीसँगै जाउँ, सपिङ गरौँ भन्दा पनि श्रीमतीसँगै गरौँ भनेपछि आमासँगै गरिरहनु भएको हुन्छ नि त 25-30 वर्षको समयसम्म। अनि आमालाई चसक्क दुख्छ, हो मेरो छोरो त परिवर्तन भएछ कि क्या हो भन्ने फिलिङ्स हुन्छ। त्यो फिलिङ्स आउन नदिनुहोस्। बजार जानुपर्ने छ भने आमा हजुर पनि जाने हो, जाउँ, होइन? हजुर पनि खानुहोस्, हजुर पनि गर्नुहोस्, यसो गर्नुहोस् है आमा, हजुर यो गर्नुहोस्, हामी यो गर्छौँ, कति मजा आउँछ, कति मिठो हुन्छ। तर पनि हामी बुझ्दैनौँ, होइन? यस्तै छ यहाँ, यस्तै छ हजुर, यहाँ यस्तै छ। म सही कुरै गर्छु कि सुभाषजी? के नारी त आवश्यकतै हो नि, महिला बिना त संसारै अपुरो छ नि। नारीलाई जन्म दिने नि नारी हुन्छ, फेरि नारी नै मन पराउँदिनन् नारी। हेर्नुहोस् है, हुनसक्छ उनलाई त्यो पीडा हो, मेरी छोरीले पनि सहनु पर्यो भनेर हो कि महिनावारी महिनै पछिको महिनावारीको पीडा कति पीडा हुन्छ पुरुषहरूलाई के थाहा होइन, हामी नारीहरूलाई थाहा हुन्छ। महिनै पछि महिनावारी हुनुको पीडा, प्रसव पीडा कस्तो हुन्छ त्यो चाहिँ एउटा जिन्दगी मरेर बाँचेको हुन्छ महिलाहरूले होइन, यस्तो हुन्छ, बुझ्दैनन् नि त, धेरै प्रताडित हुन्छन्। उनीहरूलाई त झन् पुरुषको तुलनामा अझ बेसी खानेकुराहरूको जरुरत हुन्छ, अझ बेसी शारीरिक मायाको जरुरत हुन्छ होइन। हामी त आनन्द छौँ, मलाई कति रुन मन लाग्छ ती गाउँघरका नारीहरू सम्झिँदाखेरि। ओहो, अहिले पनि सुत्केरी अवस्थामा पनि घाँस दाउरा गर्ने नारीहरू छन् गाउँघरमा। महिनावारी हुँदाको पीडा आफ्नै ठाउँमा छ, त्यो गोठमा गएर कसरी बस्नु, कसरी सुत्नु, जिन्दगी खोइ बाँच्नुको के अर्थ? कि नेपालमा मात्र हुन्छ छाउपडी, नेपालमा मात्र हुन्छन् महिनावारी? हेर्नुहोस् त कस्तो विडम्बना छ। विदेशमा पनि त हुन्छ महिनावारी, को कतिखेर महिनावारी हुन्छ त्यहाँ त कसैलाई थाहा हुँदैन। कहिले परिवर्तन होला? हाम्रा देशका नेताहरूलाई भ्रष्टाचारी घुसखोरी गर्दै ठिक छ, आफू खान पायो भने भइहाल्यो, जनता के गर्दैछन्, मरुन कि बाँचुन्, कर्णाली राप्ती भेरी कतातिर जाँदैछ, जाजरकोट जुम्ला हुम्ला मनाङ मुस्ताङ सोलुखुम्बु जतासुकै जाओस्, बस यतातिर सहरी भेगमा आयो, दुई चारवटा भाषण खायो, टन्न खायो गयो, यस्तै छ यहाँको विडम्बना। खै कसरी के गरेर परिवर्तन गर्ने अलमल्लमा पर्छु म पनि। लागौँ राशिफलतर्फ। आज विक्रम सम्वत 2074 साल फाल्गुन महिनाको 24 गते बिहिबार, इसी सम्वत सन् 2018 मार्च महिनाको 8 तारिक, नेपाल सम्वत 1138, साधारण संवत्सर, उत्तरायण शिशिर ऋतु, श्री साके 1939, चैत कृष्ण पक्ष तिथि रहेको छ सप्तमी, 58 घडी 6 पला, नक्षत्र अनुराधा 50 घडी 39 पला 49 पला रहेछ। रातको 2:43 उपरान्त ज्येष्ठा नक्षत्र आरम्भ हुँदैछ। योग हर्षण 32 घडी 38 पला, बेलुका 7:27 उपरान्त वज्र योग सुरु हुँदैछ। करण भद्रा बेलुका 4:55 उपरान्त बबभद्रा करणको सुरुवात हुँदैछ। आनन्दीमा आनन्द योग रहेको छ। चन्द्र राशि वृश्चिकमा भने आज नारी दिवस रहेको छ। फेरि पनि यहाँहरू सम्पूर्णलाई नारी दिवसको धेरै धेरै शुभकामना दिँदै म लाग्दैछु हजुरकै ग्रह गोचरलाई हेरेर ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नु भएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। खोकी लागिहाल्यो, सन्चो छैन कि? पहिलो राशि मेष राशि। आज काम गर्ने शैली नमिल्नाले पुनः गर्नुपर्नेछ भने आज मैले नारी दिवसको कुरा गरेँ, तर तपाईँलाई मैले अहिलेसम्म नमस्कार पनि गराएको छैन, मैले अहिले थाहा पाएँ। एनिवे, गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात बिहानीका कली र कुसुमसँगै आएका छौँ। osnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको अमेरिकाको क्यालिफोर्नियामा हेड अफिस, नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिता आउने गर्छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचर हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा यहाँहरू सम्पूर्णलाई स्वर्णिम अभिवादन गर्दै लाग्दैछु म पहिलो राशि मेष राशितर्फ। काम गर्ने शैली नमिल्नाले पुनः गर्नुपर्नेछ भने समयको ख्याल नगर्दा विभिन्न अवसरहरू गुम्नेछन्। अरूको व्यवहारले केही समस्या निम्ताए पनि अग्रज तथा आफन्तको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। पुराना कामहरू छोड्नुपर्ने बाध्यता आउन सक्छ भने नयाँ काम गर्ने वातावरण नबन्दा आर्थिक रूपमा समस्या पर्न सक्छ। पढाइ लेखाइ बिग्रने भएकोले सताउनेछ भने पढाइ लेखाइको लागि यात्रामा समस्या निम्तन सक्छ। प्रेममा अविश्वास बढ्ने हुनाले सन्तुलित व्यवहार गर्नु नै उचित हुनेछ। आजको दिन 1 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो, रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। आजको दिन रोकिएर बसेका तथा अधुरा कामहरू केही समय दिएर फते गर्न सकिनेछ। वृष राशि विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारेर अगाडि बढ्ने समय रहेको छ। व्यावसायिक यात्राको क्रममा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिनलाई रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जाने तथा भौतिक सम्पत्ति प्राप्तिको योग रहेको छ। 2 र 3 शुभ अङ्क, दक्षिण दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सरस्वतै नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि।
मिथुन राशि हुने मित्रहरू साहसी काम गरेर अरूको मन जित्न सकिनेछ भने प्रतिस्पर्धीहरू पनि सहयोगी बन्नेछन्। अदालत तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा आउने हुँदा मन प्रसन्न हुनेछ। पढाइ लेखाइमा अरूलाई पछाडि छोड्दै तपाईँको नाम अग्रस्थानमा आउनेछ। बाधा विरोध गर्नेहरू आफै किनारा लाग्नेछन् भने नयाँ व्यवसाय थालनी गरी मनग्गे आम्दानी गर्न सकिनेछ। थाती रहेका तथा अल्झेर बसेका काम धन्दाहरू नियमित रूपमा सुचारू हुँदा काम गर्ने जोस जाँगर बढेर आउनेछ। प्रेम बन्धनमा बाँधिने गति र सम्भावना रहेको छ भने खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ आजको दिन। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि हुने मित्रहरू तपाईँको बौद्धिकतालाई सबैले सम्मान गर्नेछन् भने नयाँ प्रविधिको प्रयोग मार्फत खोजमूलक काम गर्न सकिनेछ। शिक्षा क्षेत्र जस्तै स्कुल, कलेज तथा यस्तै संस्थासँग सम्बन्धित कामहरूबाट मनग्गे आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ। माया प्रेममा नजिक भई भावना साटासाट गर्न सकिनेछ। कार्यक्षेत्रमा थोरै समय लगानी गर्दा पनि उत्कृष्ट नतिजा हात लाग्ने हुनाले मन प्रसन्न हुनेछ। 1 र 4 शुभ अङ्क, दक्षिण दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। सिंह राशिको पालो। राशिफल सक्छु अनि हजुरहरूसँग म एकछिन गफगाफ गर्नेछु। सिंह राशि मित्रहरूको लहलहीमा लाग्ने पढाइ लेखाइ कमजोर रहनेछ। साथीभाइहरूको गलत संस्कारले नकारात्मक सोचको विकास हुनेछ भने नियम विपरीत काम गर्न उस्काउनेहरू सक्रिय रहनेछन्। छाती सम्बन्धी समस्याले नसताउला भन्न सकिन। परिवार तथा आमासँग छुटिएर टाढाको यात्रा हुने हुनाले मन विचलित हुनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। घर जग्गा तथा गाडी घोडाको व्यवसायबाट केही मात्रामा लाभ लिन सकिनेछ भने कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। आज 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। लागो अब कन्या राशितर्फ। रोकिएका कामहरू बन्ने तथा नयाँ काम सुरु गरी मनग्गे धनार्जन गर्न सकिनेछ। व्यापार व्यवसाय तथा उद्योगमा लगानी गरी आम्दानी बढाउन सकिनेछ भने व्यवसायकै सन्दर्भमा छोटो दूरीको यात्रा गर्न सकिनेछ। दाजुभाइ तथा छिमेकीबाट तपाईँले सोचेभन्दा बढी सहयोग पाइने हुँदा मन प्रफुल्लित रहनेछ। अदालतबाट हुने निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। आँट तथा पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्न जोस जाँगर आउनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि दिनले पनि साथ दिनेछ। 3 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अब लागौ तुला राशितर्फ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने तपाईँले सुरु गरेको काममा साथ दिने तथा सहयोग गर्ने मानिसहरू भेटिनेछन्। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक व्यवस्थापनका मुद्दाहरू हल भएर जानेछन्। आज छोटो तथा लामो दूरीको उपलब्धिमूलक यात्राको तय हुनेछ भने यात्राका क्रममा राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। मुद्दा मामिला तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने घर परिवार तथा दाजुभाइहरूको सहयोग प्राप्त हुनेछ। पढाइ लेखाइमा सोचेभन्दा राम्रो नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ। 3 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो, प्याजी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सुशुक्राय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि अबको क्रममा नयाँ कामको प्रस्ताव आउनेछ भने नयाँ प्रकृतिको कामको थालनी गरी मनग्गे आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक रूपमा सम्पन्न भई घर परिवारका इच्छा आकांक्षा तथा दैनिक उपभोग्य वस्तुहरूको परिपूर्ति गर्न सकिनेछ। मानव निर्मित भौतिक वस्तुहरूको प्रयोग गर्न पाइने हुँदा मन प्रसन्न रहनेछ। पारिवारिक माहौलमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अध्ययनमा चाहे जस्तो सफलता हात पार्न सकिनेछ। 4 र 8 शुभ अङ्क, उत्तर दिशा राम्रो, रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ। अर्को रहेको छ धनुराशि। धनुराशि हुने मित्रहरू आर्थिक अभावमा विभिन्न अवसरहरू गुम्नेछन् भने व्यापार व्यवसायमा समय लगानी गरे पनि आम्दानी भने कम नै हुनेछ। खानपान तथा बाहिरी वातावरणको ख्याल नगरी स्वास्थ्यमा समस्या आउन सक्छ। पढाइ लेखाइ अरू दिनभन्दा खस्केर जानेछ। माया प्रेममा अविश्वास सिर्जना भई छुटिनु पर्दा मन खिन्न हुनेछ। कामको लागि लामो तथा छोटो दूरीको यात्रा हुनेछ भने विदेशमा बसेर काम गर्ने तथा विदेशी सामानको व्यापार व्यवसायमा समय खर्चिनेहरूले मनग्गे आम्दानी गर्न सक्नुहुनेछ। 3 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ।
मकर राशिको पालो। अधुरा कामहरू पूरा हुनुको साथै नयाँ कामको अवसरहरू आउनेछन्। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। विशेष गरी तरल पदार्थ तथा खनिज पदार्थसँग सम्बन्धित वस्तुहरूको व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। सवारी साधन प्राप्तिको योग रहेको छ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर अगाडि बढ्न सकिनेछ। विभिन्न किसिमका मानव निर्मित भौतिक साधनहरू लाभ हुनेछन्। प्रेम प्रसंगले दिन रमाइलोको साथ बित्नेछ भने इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। 2 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो अब कुम्भ राशिको। व्यापारमा रुपियाँ पैसा लगानी गरे मनज्ञ आम्दानी गर्न सकिनेछ। आज थालिएका जुनसुकै कामहरूबाट भने जस्तो कमाई हुने हुँदा आर्थिक क्षेत्र मजबुत हुनेछ। नयाँ काम पाउने तथा नोकरीमा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाइने हुनाले पद प्राप्तिको गतिलो योग रहेको छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुनाले मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा चाहेको सफलता हात लाग्ने हुनाले गन्तव्य पहिलाउन सहज हुनेछ। 3 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। भाग्य तथा समयले साथ दिने हुँदा सानो प्रयत्नले उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक स्थिति बलियो हुनेछ। सृजनात्मक तथा लेखन शैलीमा विकास हुनेछ भने अध्ययन अध्यापनमा विजयको योग रहेको छ। आफ्ना गुरु तथा अग्रजहरूको आशीर्वाद पाइने हुनाले मनमा एक किसिमको उमङ्ग पैदा हुनेछ। धार्मिक तथा शैक्षिक यात्रा हुनेछ भने धर्म कर्ममा ध्यान जानेछ। साथीभाइको सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। 4 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडो। एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। Good morning all of you. Thank you so much for your lovely and sweet comments. यहाँहरूको कमेन्ट्सलाई म रिड आउट गर्नेछु एकैछिन। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई, हजुरहरूले म्यासेज पठाउनु भएको छ। Okay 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 okay, किन सबै राम्रो छन् राशिफल भन्दैन चाहिँ कमल भट्टराईले। कुनै कुनै नराम्रो पनि थियो, मैले पढेको थिएँ। नरबहादुर जी हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। अर्जुन भट्टराई हाई लेख्नुहुन्छ। रमेश घले हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। बाबुराम कार्कीको सेम म्यासेज आएको छ। मधु दाहाल ब्रिस लेख्दै हुनुहुन्छ, रुगाखोकी लागेर प्रजिता शेष दुब्लो भइसक्यो हो, तर रुगाखोकीले चाहिँ नचढ्ने के साह्रो सताएको अहिले। रमेश बहादुर चाहिँ कस्तो दुब्लो भएर मेरो दिमाग खराब भइरहेको छ कि, कस्तो एकदम धेरै स्लिम भएन नि, कस्तो 5-10 केजी घटिसक्यो ला बिचरा, मेरो हालत के हुन्छ होला अब। Okay, thank you so much. Pema Adhikari दिदी विवादको धेरै कुरा गर्नु, एउटा यस्तै गजल पठाएको छु, मन परे पढिदिनु होला भन्नुहुँदैछ। खोइ त परमा अधिकारीजी, खोइ त मैले तपाईँको गजल त भेटाइनँ है, पठाउनु होला। विष्णु कार्की गुड मर्निङ सेस भनेर लेख्दै हुनुहुन्छ। गोपाल शर्मा गुड मर्निङ भन्दै हुनुहुन्छ। सागर थापाजीको सेम म्यासेज आएको छ, thank you for all about this भन्दै हुनुहुन्छ। फारमान विष्ट हुनुहुन्छ। दिल गुरुङ गुड मर्निङ लेख्नुहुन्छ। राजेश जीको पनि सेम म्यासेज आएको छ। रमेश घले लेख्नुहुन्छ, हाम्रो एसएमएस चाहिँ कहिले पढ्ने हो दिदी भन्दै हुनुहुन्छ। परमा अधिकारीको गजल रहेको रहेछ। ल ठिक छ, मैले रिड आउट गरिदिएँ अलिकति है। कापी कलम किन्दा पनि विवादै थियो नेपालमा, मैले अक्षर चिन्दा पनि विवादै थियो नेपालमा। अरे वाह। कापी कलम किन्दा पनि विवादै थियो नेपालमा, मैले अक्षर चिन्दा पनि विवादै थियो नेपालमा। मेरा बाले उनलाई उनका बालाई मेरो विवाह गर्न हाम्रो लगन छिन्दा पनि विवादै थियो नेपालमा। अरे वाह वाह वाह। परमा अधिकारीजीको गजल म पढ्दैछु। मेरा बाले उनका बालाई मेरो विवाह गर्न हाम्रो लगन छिन्दा पनि विवादै थियो नेपालमा। सुत्केरीमा एक छाक मिठो मासु पकाउन जिरा लसुन पिन्दा पनि विवादै थियो नेपालमा। सुत्केरीमा एक छाक मिठो माछा मासु पकाउन जिरा लसुन पिन्दा पनि विवादै थियो नेपालमा। छोराको नि छोरो जन्मी उच्च शिक्षा पढ्न, छोराको नि छोरो जन्मी उच्च शिक्षा पढ्न नाति सहर हिँड्दा पनि विवादै थियो नेपालमा। नाति सहर हिँड्दा पनि विवादै थियो नेपालमा भनेर लेख्नु भएको छ। बडो राम्रो गजल कान्छाजीले हुनुहुन्छ, परमा अधिकारी कान्छा, धन्यवाद छ।
कुलचन्द्र अर्यालको गुड मर्निङ म्यासेज आएको छ। रामगिरी कृष्ण खर्ती, काशी मगर, जेम्स गुरुङ, तुलसी सोडारी, लोकबहादुर दाहाल, खगेन्द्र थापा, सरिता आरपी, दिलु तुडु हुनुहुन्छ, सबिना श्रेष्ठ, जितेन्द्र कुमार हुनुहुन्छ, लोकबहादुर दाहाल, बद्री धमला, सबैको म्यासेज एउटै आएको छ, good morning, thank you so much. Bharat Gurung हुनुहुन्छ, प्रजिता बहिनी नमस्ते, युकेबाट हेरिरहेको छु, राम्रो लाग्छ है बहिनीको कार्यक्रम भन्दै हुनुहुन्छ, धन्यवाद दाई धेरै धेरै। श्याम तामाङको गुड मर्निङ म्यासेज आएको छ, होमबहादुरको सेम म्यासेज आएको छ। खगेन्द्र खड्का बिहे गर्नुपर्छ मोटाउनुहुन्छ हो भनेर लेख्दै हुनुहुन्छ, thank you so much. Rekha Ghatani हुनुहुन्छ, हाई लेख्दै हुनुहुन्छ। जेम्स गुरुङ गफ चाहिँ बबाल दिन्छ हो केटाहरूले भनेर लेख्दै हुनुहुन्छ। कल्पना खड्का जिरेल हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। हाई the लेख्दै हुनुहुन्छ। इजाम लाछुमन लेख्नु भएको छ, लच्छुमन लेख्नु भयो होला। विष्णु कुमार राई हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। खोइ मेरो एसएमएस पढेको भन्दै हुनुहुन्छ केशव तिमल सिन्हाले। शङ्करजी गुड मर्निङ भन्दै हुनुहुन्छ। चित्र अभागी हाई लेख्नुहुन्छ। सेम म्यासेज राजन हमालको आएको छ। टेकाई म्याङमो लेख्नु भएको छ जितेन्द्र भनेर। गङ्गाराम अधिकारी गुड मर्निङ लेख्दै हुनुहुन्छ, धेरै राम्रो लेख्नुहुन्छ। लिजा बस्नेत, मनिषा खड्का हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। राजु थापाको सेम म्यासेज आएको छ। नाइस वा गजल भन्दै हुनुहुन्छ भक्त विष्टले। गुड मर्निङ सिस भन्दै हुनुहुन्छ रचना सुब्बा। प्रदेशी कान्छो हाई सन्चै हो भन्दै हुनुहुन्छ। गोविन्द विशीको गुड मर्निङ म्यासेज आएको छ। बाबु राजा हेलो लेख्नुहुन्छ। लोकबहादुर दाहाल गुड मर्निङ लेख्दै हुनुहुन्छ। देव मगर हुनुहुन्छ, गुड मर्निङ भन्नुहुन्छ। दिदी बीच बीचमा मुस्काउनु है भनेर लेख्दै हुनुहुन्छ दिनेश रुम्बाले। बिकुराम गैडा लेख्नुहुन्छ, good morning, I am from Chisapani Karnali भनेर लेख्नुभएको छ। वाउ, कर्णालीबाट है, ल धेरै खुसी लाग्यो। बाबुराम कार्की गुड मर्निङ भन्दै हुनुहुन्छ। नमस्ते मोटी दिदी भन्दै हुनुहुन्छ राज छेत्री। नेवार जीवन गुड मर्निङ लेख्नुहुन्छ। गुड मर्निङ दिदी भन्दै हुनुहुन्छ ईश्वरी दाहाल। देव मगरको म्यासेज आएको छ। एका तिम्रो तहल्का मेरो भन्दै हुनुहुन्छ, इलाका तिम्रो तहल्का मेरो, ल हेर्नुहोस् नाम पनि। दारीबाको ह्याप्पी इन्टरनेसनल वुमेन्स डे भन्दै हुनुहुन्छ। कल्पना लिम्बू गुड मर्निङ लेख्नुहुन्छ। राम खनाल, पवन मगर, प्रकाश कडुवाल, सुजना साथेव सबैको गुड मर्निङ हाई म्यासेज आएको छ। दिदी हजुरले नेपालको टाइम कति बेला आउनुहुन्छ हो भन्दै हुनुहुन्छ सोभिता नेपालजी। र यो चाहिँ अब 7 बजीदेखि सुरु हुन्छ साथी। दीपचन्द्र खड्का, चित्र अलपत रोका मगर हुनुहुन्छ, सबैको गुड मर्निङ म्यासेज आएको छ। गुड मर्निङ, हजुरको प्रोग्राम निकै ज्ञानवर्धक छ, रेगुलर हेर्छु हेर्दैछु मालदिप्सबाट भन्दै हुनुहुन्छ Rajendra Gaire, thank you so much. त्यस्तै गरी रुद्र गुरुङ, ए प्रजिता आइहालेछ म त थाहा भएन भन्दै हुनुहुन्छ। राम खनाल नमस्ते भन्दै हुनुहुन्छ। दङ्गाली कान्छो म भनेर लेख्नुहुन्छ गुड मर्निङ भनेर। कमल दोलाखाली हेलो the good morning नमस्ते, म चाहिँ मलेसियाबाट भन्दै हुनुहुन्छ। रञ्जन राई नमस्कार प्रजिताजी भन्दै हुनुहुन्छ, नमस्कार हजुर। केश सिंह तामाङ हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। दावा स्याङ्बो तामाङ नमस्ते दी लेख्दै हुनुहुन्छ। बबी पोखरेलको हाई गुड मर्निङ म्यासेज आएको छ। सेम म्यासेज होइन। जेम्स गुरुङ लेख्नुहुन्छ, भोइस चाहिँ कति मिठो के दिजूको, धेरैजना धेरै जहिले नि सुनिरहनु मन लाग्छ भन्दै हुनुहुन्छ, thank you so much. Mahesh Chaudhary hi morning लेख्नुहुन्छ। बाबुराम कार्की मकर राशि फेरि भनिदिनु मिल्छ भन्दै हुनुहुन्छ, मिल्दैन, रेकर्डेड हेर्नु होला यहाँले प्रोग्राम। कदमसे राई बुनु भन्दै हुनुहुन्छ हजुर। उत्सव भट्टराई राशि सुरु गरौँ भन्नुहुन्छ, राशि पनि सकिसक्यो हजुर। Goma Khadka happy international women's day and you all of you भन्दै हुनुहुन्छ, thank you so much beautiful girl हजुरलाई पनि। Prakash Khanal hi good morning नमस्ते, सन्चै हुनुहुन्छ, ह्याप्पी नारी दिवस, म मलेसियाबाट हेर्दैछु है भन्दै हुनुहुन्छ, हस् हजुर धन्यवाद। बलराम शङ्कर हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। Keshav Saud good morning message आएको छ। दिलीप एम्फुराईको सेम म्यासेज आएको छ। हाँसो चाहिँ हो के भन्नुहुन्छ प्रदेशी कान्छो। विमला अभागी कान्छी गुड मर्निङ लेख्नु भएको छ। यो अभागी नाम हटाइहाल्नु होला, टाइटलको पछाडि पनि अभागी, दुखी, रुन्चे यस्तो चाहिँ राम्रो हुँदैन है, पोजिटिभ नामहरू राख्नुहोस् यहाँले। अर्जुन खत्री हुनुहुन्छ, गुड मर्निङ। सङ्गम लिम्बू, मन लफा, सुरज, रचना सुवेदी सबैको गुड मर्निङ म्यासेज आएको छ। रचनाजी स्माइल फेस भन्दै हुनुहुन्छ, धन्यवाद छ। नर्बु शेर्पाको राम खनाल सबैको गुड मर्निङ म्यासेज आएको छ। केशव तिनसिना होइन दिदी रुगा लागेको छ, तातो पानी तताएर खानु है भन्दै हुनुहुन्छ, धन्यवाद छ। शिव घरती मगर नमस्ते। महेश साहामी गुड मर्निङ लेख्नुहुन्छ। रमेश बुढाथोकीको पनि गुड मर्निङ म्यासेज आएको छ। सेम म्यासेज पागल प्रेमी रमेश, बबी पोखरेल, सुजन म्याङ्बो, कुशल कुमार, अञ्जना पोखरेल सबैको गुड मर्निङ म्यासेज आएको छ, धन्यवाद छ हजुरहरू सम्पूर्णलाई। शिव रिमाल, त्यस्तै गरेर काजीमान, रुद्र थापा हुनुहुन्छ। सीता पन्त, नानी धेरै नदुब्लाउनु है, धेरै दुब्लो पनि राम्रो हुँदैन रे सीता। यसरी हाँसो भने पनि अलक्षिणी भन्छन् फेरि।
नारी दिवसको कुरा गर्दै थिएँ त, कस्तो साह्रो हाँसेको छोरी मान्छेबाट कोठी थर्किने गरेर कस्तो अलक्षिणी रहेछ भन्छ क्या। छोरी मान्छेको लक्षणको अब 32 लक्षणमा चाहिँ सट्ट मुस्कुराउनु होइन, हल्का मुस्कुराउनु यो लक्षण हो कि। सीताजीले साह्रै हँसाउनु भयो। ल ठिक छ, म धेरै दुब्लाउँदिनँ दिजु, धेरै दुब्लाउँदिनँ। फेरि हाँसे यस्तो छ कि। धन्यवाद छ। टाइम भनिदिनु भनेकोमा thank you so much भन्दै हुनुहुन्छ सोभिताजीले। हरिरामजी गुड मर्निङ लेख्नुहुन्छ। अर्जुन गोर्खाली धन्यवाद छ साउदीबाट भन्दै हुनुहुन्छ। सुजन साई राशिफल नै गएछ सुन्न पाएन भन्नुहुन्छ, रेकर्डेड हेर्नु होला। सरोज उप्रेती, सोनु मगर, सबिना श्रेष्ठ ताप्लेजुङबाट भन्दै हुनुहुन्छ। उत्सव भट्टराई धन्यवाद छ। दिनेश रुम्बा, बालकुमार विके, महादेवज्यू, राम खनाल क्राथियाम हुनुहुन्छ, राजकोटी भीम हुनुहुन्छ, श्रेष्ठ शान्ति हुनुहुन्छ, भक्त विष्ट, सबैलाई धन्यवाद छ। बिकुराम गैडा हुनुहुन्छ, धन्यवाद छ। पालपाली कान्छो, मिनकिया, कुमार तामाङ, दिलीप यामफुराई, सीमा खड्का, डिएक्सन थमेन, तिम्रो ह्यान्सी बोयफ्रेन्डमा भन्नुहुन्छ, एलबी सुनवार हुनुहुन्छ, बाल दलबहादुर हुनुहुन्छ, कर्मा तामाङ, रचना सुवेदी, बहिनीलाई भेट्न मन लाग्यो, पूर्व आउँ कि क्या हो भन्नुहुन्छ, आउनुहोस्, welcome छ यहाँलाई, धन्यवाद छ। चित्र अरपल रोका मगर, तिम्रो चाहिँ भक्त विष्ट हुनुहुन्छ, के साह्रो हाँसेको भनेर प्रकाश राणा हुनुहुन्छ, रुद्र गुरुङ हुनुहुन्छ, धन्यवाद छ। जेम्स गुरुङ हुनुहुन्छ, धन्यवाद छ यहाँहरू सम्पूर्णलाई हजुरहरूको म्यासेजको लागि। आजको लागि निर्धारित समयले नेटवर्क काटिसकेको छ, मैले बिदा लिएर जाने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला, जस्तो लागि पनि कमेन्ट गर्नुहोला। धन्यवाद छ यहाँहरूको कमेन्टको लागि, जतिले कमेन्ट गर्नुभएको छ, र धेरै धेरै धन्यवाद छ यहाँहरूको लाइकको लागि, यहाँहरूको लभ्सको लागि। मेरो तर्फबाट पनि I love you too, thank you so much. र आजको लागि चाहिँ ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया अझै पनि यहाँले दिनुहोला, जस्तो लागि पनि कमेन्ट गर्नुहोस्। हजुरहरूको कमेन्टको म शिरोधार्य गर्नेछु, सहर्ष स्वीकार्नेछु। र चाहिँ भोलिको शुभ बसाई शुभ बिहानी यहाँसँग भेट्ने बाचा सहित आजको लागि चाहिँ लाइक तथा सेयर गर्ने सबैलाई thank you so much भन्दै प्रजिता हजुरहरूको जीवनको उत्तरोत्तर प्रगतिको लागि भगवान पशुपतिनाथसँग, माता दुर्गासँग प्रार्थना गर्दै बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्कार, शुभ दिन, जय Nepal, bye bye and happy women's day. नारी दिवसको धेरै धेरै शुभकामना।